दुई
इता इता इता।
माथि त आउने।
ल अब तम तँलाई यो किताब छ ल ल। अब त्यो जुन थैली छ नि त थैला त्यो माणे जसो गर्दा यसरी दबाई जसो गर त। हो त्यसरी।
अब सर सबभन्दा बढी यो
ल त्यो माथिबाट उ गर्न त्यो पोलिथिनलाई।
डटमा भिजालो भयो त।
डटेमा भिजाएर त के हुन रे। हेर्नु भएको छ नि सबै के गरिरहेछन् तिनीहरूले? हाँ ल अझ ल बल लगा त त्यहाँ। ल छोड त बल लगाउन। ल कुन धारा कुन प्वालबाट पानी आउन बन्द भयो?
टुप्पाको पानी।
अनि बिचको के छ? सबभन्दा मुनिको बढाएर यसो किन हुन्छ? कुन धारामा कुन प्वालबाट बढी पानी बढी प्रवाह पानी बग्दैछ? अझ त्यहाँमा ल यसरी बल लगा त। अब छोड त। हो अब टुप्पाको धारामा के भयो? पानी आउनै छोडिहाल्यो। सबभन्दा मुनि के भइरहेछ? बढी पानी आइरहेछ। भद्दी भयो जान कसरी भद्दी त? भरिभर अझ भर पानी अझ अझ हो अझ भर अझ भर अझ भर। ल ल अब प्वालहरू कतातिर छन् अहिले हेर। ल एकछिन ल बल लगाउनुहोस् त्यो पोलिथिनमा बल लगाउनु। तलबाट लाउने होइन माथिबाट मात्रै लान। हो हाँस्ने होइन नि त, सिक्ने बेलामा हाँस्नुपर्छ र भने। तिमी आफू अनुभव गर, मलाई के भयो भन्दैछौ। ल कुन कुन प्वालबाट बढी प्रवाहले पानी आउँदैछ? मुनिको होइन? सबभन्दा माथिको उसबाट के भयो? पानी कम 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 आउँदैछ है। त्यसमा भरि पानी भर्नु है। भर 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 अझ भर, त्यो कमै भएको छ।
अझै भरौँ।
ल हो अब त्यसमा फेरि बल लगाऊ त माथिबाट, माथिबाट मात्रै बल लगाऊ है। हो यहाँ किताबमा नपार्नु। अब बल लगाउन छोड त एकछिन। के पहिलो बल लगाउँदाखेरिको पानी आउने बहाव र अहिले के फरक पायो? हाँ पहिला बढी बहाव थियो कि अहिले बढी छ? पहिला थियो, अहिले बल लगाउन छोड्यो होइन। ल यसो किन हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है हामीले अब। ल हो अब आफ्नै तरिकाले बगिरहेको छ होइन अहिले पानी त्यहाँबाट निस्किरहेको छ। एकछिन बल लाउनुहोस् त माथिबाट। हो अझ बल लाउन छोड त। अब के भयो? बल लगाउँदाखेरि र बल नलगाउँदाखेरिको प्रभाव के पायो? बल लगाउँदाखेरि बढी प्रभावले, बल नलगाउँदाखेरि कम प्रभावले। ल बल लगाउन छोड एकछिन। ल ती कतिवटा प्वाल छन् त्यहाँ? तिनवटा प्वालमध्ये कुन प्वालबाट बढी बहावले पानी आइरहेछ? ठेक ठेक भने मुनिको है। हो यसो किन हुन्छ थाहा छ? तरल पदार्थमा पनि के हुन्छ त? चाप उत्पन्न हुन्छ र तरल पदार्थमा उत्पन्न हुने चाप त्यसको गहिराइ जति बढी हुन्छ त्यति नै बढी हुन्छ है। त्यसको गहिराइ जति बढी हुन्छ त्यति नै त्यो तरल पदार्थले दिने चाप पनि के हुन्छ? बढी हुन्छ। यसकारण त्यो पोलिथिनमा भएका तिनवटा प्वालमध्ये सबभन्दा मुनितिरको प्वालबाट बढी प्रवाहले, बढी वेगले होइन, बढी जोडले के भइरहेछ? पानी बाहिर निस्किरहेको हामीले देखिरहेका छौँ। ल ठिक छ।